देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ।
सरकारले जनतामा आज भोट माग्न जाँदा बाचा पत्रमा जे लेखिएको थियो त्यही अनुसार सरकारले काम गर्दैछ।
पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द।
यो कपडा कारखाना खोल्ने भनेर अस्ति नैदेखि बालेन सरकारले चाहिँ यो कुराहरू चाहिँ संसद भवनभित्र चाहिँ राखिरहनु भएको थियो।
चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो अब त्यो पनि।
तर विपक्षीहरूले कहिले खोल्ने, आजै खोल भोलि नै खोल भन्दै थिएन। आज र भोलि भन्ने बित्तिकै हुँदैन है,
पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो।
समय लाग्छ। बन्द भएको छ कल कारखानाहरू, विद्युत लिएर आउनु पर्यो, मेसिनहरू लिएर आउनु पर्यो, कर्मचारीहरू राख्नु पर्यो, अनि त्यसलाई प्रयोजनको लागि ठिक छ कि छैन त्यो कपडाहरू चेक पनि गर्नु पर्यो होइन। त्यसै आजै खोल भोलि नै खोल भने त हुँदैन होला नि त होइन। र यो अहिले जुन कपडाहरू उत्पादन भइरहेका छन् त्यो चाहिँ बजारमा बेच्नको लागि होइन है, त्यो चाहिँ अहिले त्यो प्रयोगमा ल्याउन ठिक छ कि छैन, क्वालिटी कस्तो छ भनेर क्वालिटी चेक गर्नको लागि चाहिँ केही थान कपडाहरू उत्पादन गरिँदैछ। अब यो राम्रो हुने बित्तिकै बजारमा नेपालकै कपडा आउनेछ र देशमा पनि रोजगार सिर्जना हुनेछ। रोजगार खै, रोजगार खै, तेरो सरकारले रोजगार दिएको खै भनेर भुक्नेहरूको लागि अब भने रोजगार सिर्जना हुँदैछ। बाटोमा गएर विरोध गर्नको साटो त्यहाँ गएर काम गर्नु है, त्यो भयो भने सरकारलाई पनि काम गर्न सजिलो हुन्छ है, अनि जनतालाई पनि सुख हुन्छ, देशको पनि भलो हुन्छ।
हेटौँडा कपडा उद्योगका तान फेरि चल्न थाले, परीक्षण सफल है। तपाईँलाई थाहा छ सरकारले यो बन्द भएको यो हेटौँडा कपडा उद्योगलाई चाहिँ फेरि खोल्नलाई गरिराखेको छ र मलाई जहाँसम्म लाग्छ यो सुरु पनि चाँडै हुन्छ है। म फिङ्गर क्रस गर्छु। यो खोल्नु भनेकै त्यो ठाउँको त्यहाँ ठाउँका जनताहरूको लागि चाहिँ धेरै ठुलो कुरा हो होइन। पहिला कुरो त रोजगारी मिल्छ मान्छेहरूलाई, कतिलाई हुन्छ, आफ्नो देशमा कपडा बनिन्छ होइन। राम्रो भए किनेर लाउने हो च्याट्टसँगले। हामीलाई हाम्रै देशमा पैसा खन्याउनु छ है। हामीले हाम्रा पैसा त हामी बाहिर फाल्न चाहँदैनौँ, किनभने मान्छेको जात पऱ्यो, जे चिज पनि राम्रो मनपर्ने होइन। श्रीमती पनि राम्रो मनपर्ने, श्रीमान पनि राम्रो मनपर्ने, छोराछोरी पनि राम्रो मनपर्ने, घर पनि राम्रो मनपर्ने, सरकार पनि राम्रो मनपर्ने, सबै थोक राम्रो मनपर्ने। गर्न चाहिँ बेला बेला दिँदैनौँ होइन, तर राम्रो चाहिँ खोज्छौँ हामी है। अब यो चाहिँ यो खोल्नु भनेको साँच्चै राम्रो कुरा हो है। पहिला कुरो त रोजगारै हुन्छ, कपडा राम्रो बनियोस्, किनेर लाउने हो, आफ्ना देशका लुगाहरू पैसा आफ्नै देशमा खन्याउने हो। सरकारले राम्रो गर्दाखेरि हामीले साथ दिनुपर्छ, नराम्रो गर्दाखेरि हामीले गाली पनि दिनुपर्छ, भएन है भनेर यहाँनिर भन्नु पनि पर्छ, आवाज पनि उठाउनुपर्छ होइन। आँखा चाहिँ चिम्म गरेर चाहिँ जे जे गर्छन् त्यसैमा हो नभनौँ। सरकारले राम्रो गरिराखेकोमा भएन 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 भनेर कराउँछन् भने यिनीहरूलाई मुक्का पनि हान्न पछि पर्नु हुँदैन होइन। मुक्का भनेको बोलेर त्यो हातले होइन, त्यस्तो कुट्ने ओर्ने चाहिँ काटमारतिर चाहिँ नजाउँ होइन। तर राम्रो गर्दा पनि खेदिरहेछन् भने त दन्काउनुपर्छ है, बेला बेला चाहिँ दन्काउनुपर्छ, एकदम दन्काउनुपर्छ। सही र गलत छुट्याउँ, हामीलाई फरक परेन कुन पार्टीका मान्छे हुन्। चाहिने मुद्दा उठाउँछन् कुनै नेताहरूले, अरू नै अपोजिसन पार्टीकाले हो भने पनि हो यो चाहिँ सही हो, यो मुद्दा सुन्नु जरुरी छ भनेर हामीले भन्नुपर्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? अब कल कारखाना त धेरै बन्द भएका छन्, खोल्नु छ। मलाई थाहा भएन हिजोका सरकारहरूले बन्द किन गरेका हुन् होइन, उनीहरू नै जानुन्। अब 35 वर्षमा तिमीहरूले के गर्यौ भनेर पर्सिन पाउँछौ भनेर भन्छन्, त्यो त डेफिनेटली भन्ने हो। 35 वर्षमा के गर्यौ भनेर सोध्न पनि पाइन्छ। अनि 35 वर्षसम्म धैर्यता गरेर बस्ने एमाले काङ्ग्रेस माओवादीलाई सपोर्ट गर्नेहरूले अब पनि त धैर्यता गर्नु पर्यो नि त। 4 महिनामा चाहिँ घ्वाक्कै तिमीलाई नानी नखोज न एकैचोटि। कसले भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बच्चो बोकेको 4 महिनामा निकालिदिन्छ भनेर? 4 महिनामा निकाल्दा त त्यही डल्लो त हुँदैन, बच्चो जन्मियो गयो बिग्रियो, 9 महिना पुग्न दियो अनि निकाल्ने हो, हेर्दै जाऊ, काम गर्ने हो। यत्रो जेल यो 36 वर्ष 46 सालदेखि आज आएर काङ्ग्रेस एमाले माओवादीलाई पर्खेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पर्खिनुपर्छ नि। जादुको छडी त बिल्कुलै छैन, हेर त्यो छडीको त्यो रिबिन यस्तो गरेर फुत्त फाल्दाखेरि त्यो रिबिनबाट चाहिँ पैसा फुर्र उड्ने त्यस्तो छडी छैन सरकारसँग। तिमीहरूसँग छ भने देखाऊ, आइडिया देखाऊ, बुझ्या हो नि। खेद्ने मात्रै काम नगर, खेद्दै गर्दाखेरि हिजोका पार्टीहरूलाई यसरी खेदिदिएको भए आज तिमीहरू नै हुन्थ्यो सरकारमा। ठाउँ ठाउँमा आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाउँछौ नि तिमीहरू एमाले काङ्ग्रेस माओवादीहरू ठाउँ ठाउँमा। अनि ग्यास सिलिन्डरको कुरा किन हिजो सर्टेज थिएन र? हामीले नदेखेको र हिजो जन्मेको मान्छे होइनौ त हामी, हिजो पनि सर्टेज थियो नि। ग्यास नेपालमा सर्टेज नभएको कहिले छ र? बेला बेला सर्टेज भएकै छ नि। अनि के आज चाहिँ आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँ ठाउँमा आवाज उठाउँछौ नि, हिजो त्यसरी आवाज उठाइदिएको भए नि आज सरकारमा तिमीहरूकै बाबुहरू हुन्थ्यो, तिमीहरू यसरी भटभटिनु पर्दैन थियो, बुझिया हो नि। हामी चाहिँ उठाउँछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गरेको देख्यो भने हामी चाहिँ आवाज उठाउँछौँ। तिमीहरूले उठाएन, अब अहिले आएर उठाउँदाखेरि के हेर्छु, तिमीहरूको बाबुहरू सरकारमा छैनन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले सुरैसँगले गर्ने हो, बुझ्या हो नि।
जामहरू कति धेरै छ बाटोमा, ट्राफिक जाम थोरै छैन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। गर्छन् नि बिस्तारै, गर्न दियो। तिमीहरूका बाउले यत्रो वर्ष त गरेन भने यसलाई पनि समय लाग्छ नि। ए तिमीहरूका बाउले चाहिँ बिस्तारै गर्ने नि, हाम्रो सरकारले चाहिँ के बाइपङ्खी घोडाको तालमा गर्नुपर्ने गर्दैन, कछुवाकै तालमा गर्दै जाने हो बिस्तारै। कछुवा र खरायोको देखेकै छौ त, खरायो र कछुवामा कसले जितेको थियो? कछुवाले जितेको थियो नि, त्यस्तै हो, धैर्यता गरेर बस।
बन्दैछ अब मेरो देश। वर्षौंदेखि थन्किएर बसेको हेटौडा कपडा उद्योग अन्तत लगभग सञ्चालनमा आइसकेको छ साथीहरू। परीक्षण स्वरूप केही कपडा उत्पादन गर्न लागिसकेको, सुरु भइसकेको कुरा बालेन शाहले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। अब बिस्तारै बिस्तारै देशमा केही परिवर्तन हुँदैछ, केही आशा जागेको छ। बालेन सरकारले केही काम गर्छ कि भन्ने आशा जागेको छ। काम गर्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन सक्छ, गल्तीलाई सुधार्न सकिन्छ, तर नियतमा चाहिँ खराबी भयो भने, नियत नै गलत छ भने त्यसलाई कहिले पनि सुधार्न सकिँदैन। म एउटा छातीमा हात राखेर ढुक्कसँग के कुरा भन्न सक्छु त भन्दाखेरि बालेन सरकारको नियतमा खोट छैन, बालेनको नियतमा खोट छैन। त्यहाँभित्रका कोही पात्रहरू कुहेका आलु हुन सक्लान्, कोही पात्र त्यहाँभित्रका 182 का 82 सबै राम्रा छन् भन्ने पक्षमा छैन, तर माथि नेतृत्वमा बस्ने मान्छे बालेन शाह र रवि लामिछानेमाथि 100% विश्वास छ, यिनीहरूको नियतमा खोट छैन। मैले भने काम गर्दै जाँदाखेरि गल्ती गर्लान्, ती गल्तीलाई सच्याउन सकिन्छ, मिस्टेकहरूलाई चाहिँ सुधार्न सकिन्छ, तर नियतमा खोट भयो भने सुधार्ने ठाउँ हुँदैन। यो सरकारको नियतमा खोट छैन, यो सरकारका माथि नेतृत्वमा बस्ने मान्छेको नियतमा शङ्का छैन, पक्कै पनि शङ्का छैन। बालेनले दशकौंदेखि खण्डहर बनेका धेरै उद्योगहरूलाई मूर्त रूप दिने कोसिस गरेका छन्, धेरै उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने कोसिस गरेका छन्। कोसिस नगरेका होइनन्, जसले जे भने पनि जसो गरे पनि यतिको काम देशमा सुशासनको मामिलामा, देशमा अहिले पछिल्लो समयमा जसरी ठुल्ठुला भ्रष्टाचारका काण्डहरू रोकिएका छन्, यतिको काम हिजोको सरकारबाट सम्भव थिएन, हिजोको सरकारले गरेका थिएनन्, हिजोको सरकार बिगार्ने पक्षमा थिए। तर बालेन सरकार आइसकेपछि केही राम्रा कामहरू धेरै भएका छन्, थुप्रै भएका छन् राम्रा कामहरू, र हेटौडा कपडा उद्योग पनि सञ्चालनमा लगभग आइसकेको छ। अब बिस्तारै देशले मुहार फेर्दैछ साथीहरू, बिस्तारै देश बन्दैछ। एउटा नेतृत्वमा बस्ने मान्छे सही पात्र भयो भने पक्कै पनि देश बन्छ। हिजो ली कुआन युले सिङ्गापुरलाई जसरी बनाए, हिजो कोरिया जसरी एउटा गरिब राष्ट्रबाट अहिले धनी राष्ट्रमा परिणत भयो, हिजो ध्वस्त खरानी भएको जापान आज कसरी विश्वको एकदम नमुना देश बनेको छ, बनायो भने पक्कै पनि देश बन्छ र त्यो देश बनाउने पात्र बालेन शाह पक्कै पनि हुन्। अब उनको कार्यशैली चित्त नबुझ्न सक्ला, केही बोलिदिए हुन्थ्यो, अलिकति बहिर्मुखी भइदिए हुन्थ्यो, जनतामा चाहिँ कुराहरू केही राखे हुन्थ्यो, अन्तर्क्रिया गरे हुन्थ्यो जस्तो लाग्छ। जे भए पनि जसो भए पनि उनको काम गर्ने शैलीमाथि प्रश्न हुन सक्ला, तर नियतमा शङ्का छैन साथीहरू। पक्कै पनि देश बन्नेछ, पक्कै पनि बालेनले बनाउनेछन्। जति पनि बालेनलाई समर्थन गरेर भोट हालेका छन् ती मान्छेहरू त्यति धेरै आत्तिएका छैनन् होला। कहिले काहीँ काम यो अलि चाहिँ ढङ्ग पुगेन कि जस्तो लाग्ला, ढङ्ग नपुग्नु आफ्नो ठाउँमा छ। कहिलेकाहीँ काम, मैले फेरि पनि भन्छु, काम मिस्टेक हुनसक्छ, तरिका मिस्टेक हुनसक्छ, त्यसलाई सुधार्न सकिन्छ, तर नियत सफा भयो भने त्यो अन्तिममा लेभलमा आउँछ क्या साथीहरू। नियत सफा भयो भने एकचोटि बिग्रिएको कामलाई अर्कोचोटि सही तरिकाले पनि गर्न सकिन्छ, तर नियतमा खोट भयो भने, नियत नै गलत भयो भने सुधार्न सकिँदैन। र पक्कै पनि यो बालेन सरकारले काम गर्छ, बालेनले देश बनाउँछ, बालेनले केही न केही पहिलाको भन्दा काम गर्छ भन्नेमा म त 100% विश्वस्त छु।
हेटौडाको कपडा उद्योग आजबाट सञ्चालनमा आएको छ साथीहरू। बालेन शाहबाट फेरि एकचोटि जनतालाई आशा पलाएको छ हैन। विगतका कैयौं वर्षदेखि बन्द रहेको, विभिन्न राजनीतिक स्वार्थले गर्दाखेरि चाहिँ बन्द रहेको हेटौडा कारखाना आजबाट टेस्टिङ सुरु भएको छ र धेरैवटा मेसिनहरू चलेको छ। कतिपय मेसिनहरू त खिया लागेर लगभग लगभग बिग्रिसकेको अवस्थामा छन् भने धेरैवटा मेसिनहरू चाहिँ चलिरहेको, मर्मत पछाडि चलेको दृश्यले एकदमै फेरि एकचोटि आशा पलाएको छ। प्रधानमन्त्री बालेन शाह लगायत सम्पूर्ण टिमलाई र अहिलेको सरकारलाई अभियसली पनि धेरै धेरै धन्यवाद छ।
यो धन्यवाद दिनै पर्छ, किनकि एउटा जनताले अब चाहिँ सकियो, हाम्रा जति पनि हैन राजाका पालाका अथवा हाम्रा बाउ बाजेका पालाका जतिहरू कम्पनी नेपालका फ्याक्ट्रीहरू थिए ती बन्द भए भनेर हामीलाई त्यो कम्पनी फ्याक्ट्री नेपालमै छ भन्ने पनि थाहा थिएन। तर प्रधानमन्त्रीज्यूले, बालेन शाहज्यूले र अहिलेको सरकारले जुन यो एउटा मरिसकेको जनताको आशलाई जगाएर एउटा नयाँ दियो बालिदिनु भएको छ, अभियसली यो दियो भोलिको दिनमा राँको बन्दै एउटा हुन्छ नि, एउटा जीवन्त रूपमा चाहिँ यो चाहिँ चलिरहनेछ यो फ्याक्ट्री। र आउँदो पुस्ताहरूले, हाम्रै पुस्ताहरूले र अब आउँदा पुस्ताहरूले पनि यही फ्याक्ट्रीलाई अरू ठाउँमा विस्तार गरेर चाहिँ हैन नेपालमै केही हदसम्म रोजगारी सिर्जना हुनेछ भन्नेमा पक्कै पनि आशावादी छौँ हामी जनता। सिप हुनेले अभियसली पाइहालिन्छ, अब सिपै छैन भने पछाडि त काम पाइएन भनेर गुनासो गर्नुको कुनै विकल्प छैन। तर सिप हुनेका लागि पक्कै पनि यो एउटा अवसर हो र समग्र टिम लगायत बालेन सरलाई धन्यवाद दिनै पर्छ।
बालेन शाह बोलेन भनेर जे पायो त्यही गाँजा खाएर बस्छ, बोल्दैन भन्नेहरूको लागि यो भिडियो पठाइदिनु होला। यो चाहिँ हेटौँडा कपडा उद्योग कारखाना खुलेको छ, सुचारू पनि भइसकेको रहेछ। बिहान मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले हाल्नु भएको थियो र यी अपराधीहरूले अफवाह फैलाउनु, अफवाह गर्नलाई, मिडियाबाजी गर्नलाई, ट्रोल गर्नलाई कति धेरै सक्रिय छ नि। अस्ति मात्रै एक दुई दिन पहिला बालेन शाह यो देशको प्रधानमन्त्री लायकै होइन भनेर केही ठुला ठुला मिडियाहरूले पनि भुकिरहेको देखेको थिएँ। यो भिडियो सेयर गरेर ती कुत्ताहरूसम्म पुर्याइदिनु होला र 36 वर्षदेखि देशको कल कारखाना बेचेर खाने कुत्ता कुत्तिनीहरूको लागि पनि यो भिडियो सेयर गरेर तिनीहरू माझसम्म पुर्याइदिनु होला। र हेटौँडा कपडा उद्योग खोलिसकेको छ। अनि दुर्गा प्रसाईलाई पनि म के भन्न चाहन्छु भने, दुर्गा प्रसाई हेर, आँखा फुटेको छ कि छैन तेरो? तैँले भनेको थिइस् हेटौँडा कारखानाहरू अहिले सरसफाइ हुँदैछ, त्यहाँ विदेशी सेना आउँदैछ भन्दै तैँले भनेको थिइस् नि। तँलाई त म यति भन्छु, यति भन्छु होइन दुर्गा प्रसाई, तँ यति अपराधी छस् नि, यति नरपिचास छस् नि, तँ जस्तो मान्छे त यो संसारमा नि, तँ जस्तो मान्छे त यो संसारमा काहीँ पनि पाउँदैन। हेर्दै जा, तँ मर्ने बेलामा किरा पर्छस्। हुन त किरा त पर्दैनस् होला, कमसेकम तेरै हस्पिटल तेरै डाक्टरहरू साथमा छ, किरा भए पनि टकटकाएर फालिहाल्छ, तर पनि तँ बिजोकै भएर मर्छस्। यति तैँले आरोप लगाएको छस्, आफ्नो अपराध छल्नको लागि अरूलाई यति अपराधी बनाएको छस् नि तैँले। अनि यी विरोधीहरूलाई पनि पुर्याइदिनु होला यो हेटौँडाको कपडा उद्योग कर कारखाना खुल्दैछ भनेर। अनि बालेन शाहज्यू, कहिलेकाहीँ तपाईँ बोल्नुपर्छ, यसरी दिनुपर्छ, अभिव्यक्ति दिनुपर्छ, जनतालाई बुझाउनुपर्छ। जनताले कहिलेकाहीँ तपाईँ नबोल्दाखेरि सोसल मिडियामा जनता ठिक छैन, बालेन शाह ठिक छैन, यो ठिक छैन भनेर तपाईँलाई इत्यादि यता त्यता सर्वत्र सबैतिर कुदाइराखेको छ, ट्रोल बनाइराखेको छ। कुरो बुझ्नु होला। र त्यसैले भन्छु, तपाईँ पनि कहिलेकाहीँ मिडियामा आउनु पर्दैन, यी थोत्रे मात्रै झिम्रे झाम्रे मिडियामा आउनु पर्दैन। तपाईँको फेसबुकबाटै दिनुहोस्, तपाईँको फेसबुकबाटै के के काम भइरहेको त्यो सम्पूर्ण अपडेट गराइदिनुहोस्। तपाईँ आफै बोल्नुहोस्, तपाईँ आफैले गर्नुहोस् र अपडेट गराइदिनुहोस्। यी 36 वर्षदेखि काम नगरेर देशको कल कारखाना खानेहरूलाई अब मुखभरिको जवाब दिनुहोस्। चोर दलाल तस्करहरूलाई देश बन्दैछ, ढुक्काउनुहोस्।
म चाहिँ यो भिडियो किन बनाउँदैछु भने अस्ति नै मैले नेपालकै ठुलो कपडा उद्योग चाहिँ हेटौँडाबाट खोल्दैछ भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीले बेचेर खाएको उद्योग खोल्दैछ भनेर एउटा न्युज बनाउँदाखेरि तँहरू भ्रम छार्न झुटो हाल्छस् तँ भनेर भनेको थियो। त्यो एकजना बुढोले त मलाई म्यासेजै धम्कीपूर्ण गरेको थिइस्, तेरो आँखा सायद अहिलेसम्म फुटेका छैनन् भने यो भिडियो चाहिँ तैँले हेरे तेरो लागि। उयो माथि फोटो राखेको छु नि, दुनियाँले बेचेर खाएर लुटेर खाएर सकाएको 35 वर्षसम्म यो देशमा एकचोटि उद्योग कल कारखाना नखोलेर बसेर त्यो भएको उद्योग कल कारखाना बन्द गरेर खिया लाएर नेपाली जनतालाई बेरोजगारी बनाएर विदेशमा बेचेकाहरूले हेर कि कपडा उद्योग खोलेको छ, हेटौँडाबाट सुचारू भएको छ है, काम भएको छ क्या। हामी सत्य हाल्छौँ, झुटो हाल्दैनौँ, हामीलाई भाइरल हुनुपर्ने छैन। मैले जे जे गरेको छु एउटा फेक भएको छैन अहिलेसम्म न्युज। दिपेन्द्र भाइले एक त फेकै हाल्दिनँ, तर मैले जुन न्युज हाल्छ त्यो सत्य हुन्छ है। हेर्या देखिस् होला नि अहिले त आँखाले है, काम मजाले भएको छ साथीहरू, हामी झुटो बोल्दैनौँ। यो चाहिँ अहिले मजाले भिडियो अहिले नयाँ के भनेर सर्च गर्नु हेर्नेले भने हेटौँडा कपडा उद्योग भिडियो भनेर हेर्नु, मजाले काम सुचारू भएको छ, कपडा बन्देको छ, अहिले यति मजा आएको छ। अब नेपाल मेड इन नेपाल भन्ने विश्वभरि छाउँछ भन्ने पनि हामीलाई आशा छ क्या। बालेन सरकार लभ you. अब त घन्टीलाई भोट हाल्दैनन् होला यार, उद्योग कल कारखाना खोल्यो भने घन्टी पार्टीले रोजगार दिन थाल्यो क्या। नेपालमा भएभरका बन्द भएको उद्योग कल कारखाना खोलेर तीव्र रूपमा सुचारू गर्यो अनि रोजगार दिन थाल्यो, सुशासन स्थापित गरेर छोड्दै आयो। अब त यार घन्टी पार्टी भन्ने त सकिन थाल्यो यार। मेयरको चुनावमा पत्ता सापै हुने बेला एमाले जित्छ होला यार, बहुमत भ्रम विकृति र एमाले ल काङ्ग्रेसले होला यार।
कहिलेकाहीँ एक्लै लड्नुपर्छ भनी हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले मध्यराति 11 बजे फेसबुक स्ट्याटस लेखेका छन् साथीहरू।
अब सबैले त्यो पोस्ट सेयर गरिरहेछन्, मैले भिडियो नै बनाइदिएँ, अन्तिमसम्म हेर्नु होला के लेखेका छन् त। बालेन लेख्छन्, कहिलेकाहीँ समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा कहिलेकाहीँ वास्तविकता फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। यसको अर्थ के होला साथीहरू, तपाईलाई के लाग्छ? विचार भने लेखिहाल्नु होला, नसुते।
प्रधानमन्त्री बालेन शाहको चौतर्फी विरोध भइसके पछाडि प्रधानमन्त्रीको दुईवटा स्ट्याटस आयो। एउटा जनतालाई सान्त्वना दिने खालको स्ट्याटस थियो भने एउटा सरकारले गरेको राम्रो कामहरूको बेली विस्तार उहाँले लगाउनु भएको थियो होइन। अब पछिल्लो समयमा प्रधानमन्त्री बोल्दै बोल्दैन होइन, प्रधानमन्त्रीले मिडिया फेस गरेन होइन, एकदम प्रधानमन्त्री गुमगाम भयो भन्ने जति पनि एकदमै आलोचनाहरू पनि बढेको थियो होइन। प्रधानमन्त्रीको संयन्त्रहरूले काम गरेको छैन होइन, सरकारप्रति चाहिँ एकदम आक्रोशित भइरहेछन्, अब रासोपाकै सांसदहरू आक्रोशित भइरहेछन् होइन। यी सबै कुराहरूलाई चाहिँ दर्शाउँदै यी सबै कुराहरूलाई सामसुम पार्नको लागि उहाँले यो खालको स्ट्याटस चाहिँ अहिले अगाडि ल्याउनु भएको छ र प्रधानमन्त्री बोल्छ, प्रधानमन्त्रीहरूले चाहिँ केही काम गर्दैछ भनेर चाहिँ उहाँले देखाउनु भएको छ। सरकारी ओहदामा रहेको व्यक्तिहरूको आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ र आलोचना भयो भन्दैमा आलोचनाबाट भाग्ने होइन, त्यो सम्पूर्ण आएको प्रश्नहरूलाई फेस गरेर आफू के गर्दैछ भनेर जनतालाई दर्शाउनु नै अकाउन्टेबिलिटी हो र यो चाहिँ प्रधानमन्त्रीज्यूले अहिले गर्नुभएको छ।
माओवादी, एमाले, काङ्ग्रेसले सुताएका यी उद्योगहरू विभिन्न मजदुर सङ्गठन, माओवादीका, एमालेका, काङ्ग्रेसका सङ्गठन खोलेर देश लुटेका र यसरी सरकारी उद्योगहरू तहस नहस बनाएका उद्योगहरू फेरि उठ्लान् त भनेर बालेनले पोस्ट्याएका छन्। के साँच्चीकै यी उद्योगहरू उठ्लान् त या फेरि यी उद्योगहरू सुतेका सुते हुन्छन् वा केही समय सस्तो लोकप्रियताको लागि यो हो, जनता जान्न चाहन्छन्। अब यी सुतेका उद्योगहरू चल्ने हो र देशैभरि यी उद्योगहरूका उत्पादनहरू चल्ने हो भने अनि हामीलाई विदेशको वस्तु किन किन्नु पर्थ्यो? तर यो काम भारतले गर्न दिँदैन, किनभने यो उद्योगहरू चल्यो भने फेरि भारतीय वस्तुहरू आयात हुँदैनन् अनि आयात नहुनेपछि भारतको रुवाबासी हुन्छ। कसरी हुन्छ यो उद्योगहरूलाई डुबाउन फेरि चाल चल्छन्। यो उद्योग डुबाउन भारतीयहरूकै चाल थियो अनि त्यसपछि यो उद्योग डुबाए अनि विभिन्न यी नेपालका पार्टी बनाउँदाहरू अहिले कोही मरिसके, कोही जिउँदै होलान्, कोही लुटेर बसेका होलान्, कोही हेरिरहेका छन्। अनि यी भारतीय उद्योगहरूलाई कारवाही यो सरकारले गरेको छ कि छैन भन्ने कुरो हुन्छ।
ग्यास पाउनु भएन, ल म भन्छु ग्यास कहाँ पाइन्छ। चितवनको हकमा हो भने सिडिओ साहबलाई फोन गर्नुहोस्। सिडिओ साहब मजाले उत्तिखेर रेस्पोन्स गर्नुहुन्छ, सिडिओ साहब मैले खाना बनाउन पाइनँ भनेर। तर यो बेलामा इमान्दारी साथ नलुकाइकन आफूसँग छैन भने भन्नुहोस्। अब चितवनको हकमा त्यस्तै सबै जिल्लामा हुनुहुन्छ नि त सिडिओ कार्यालय, उहाँहरूलाई एकचोटि समन्वय गर्नुहोस्, तपाईँहरूले पाउनुहुन्छ। किनभने यो लुकाइएको हो, कृत्रिम अभाव गराइएको हो। अहिले भर्खरै सरकारले एउटा उर्दी जारी गर्नुपर्छ, कुनै पनि ग्यासको अब एक्सपायर डेट 6 महिनाभन्दा हुँदैन, नत्र भने यो पड्किन्छ भनिदिनुपर्छ। अहिले छ्यास छ्यास्ती बाहिर ग्यास आउँछन् क्या, त्यो हो कुरा। अनि अर्को कुरा, अप्सन धेरै छन्, भात पकाएर खान दुःख छैन, छ त छैन नि। तपाईँलाई 2100 रुपियाँ ग्यासको पर्छ हो, ग्यासको पर्छ भने त्यसमा 200-400 थपेर इन्डक्सन चुलो ल्याउनुहोस्। ग्यासभन्दा निकै नै सस्तो पर्छ बिजुलीमा, अत्यन्तै सस्तो पर्छ। पहिला पहिला त हामीलाई ओहो कसरी चलाउने के गर्ने धेरै पैसा कि, अह त्यो हुँदैन। इन्डक्सन चुलो ल्याउनुहोस्, त्यसले एकदम मजाले सजिलै ग्यासभन्दा सस्तोमा पकाएर खान पाइन्छ। ग्यासको लागि भएन म भात खान पाइनँ नभन्नुहोस्। धेरैले म होटेलमा गएर खान्छु अरे, होटेलले कहाँबाट पाएको छ त नि, होटेलले त त्यत्तिकै त माथिबाट उमालेर त दिने होइन, उसले पनि केही न केही माध्यमबाट प्रयोग गर्यो होला नि त। सोलुसन खोज्ने हो, झगडा गर्ने, यस्तो भन्ने उस्तो भन्ने, सरकारलाई दोष दिने होइन। के जिम्मेवारी सरकारको मात्रै हो? जिम्मेवार जनता भएको नाताले हामीले कसरी सहयोग गर्दैछौँ सरकारलाई, त्यो कुरा बुझ्नु भएको छैन। अहिले यो सङ्कटको बेलामा पार्टीगत हिसाबले जान जरुरी नै छैन। के बालेन्द्र शाहले ग्यास लुकाएका होलान्? के सरकारले कडाइ नगरेको हो भने यत्रा सांसदहरू हुनुहुन्छ त, आफ्नो ठाउँबाट जानुहोस् न, समन्वय गर्नुहोस्। यदि कतैबाट त्यस्तो लुकाएको थाहा पाउनु भएको छ भने उजुरी हाल्नुहोस्, कारबाही गरौँ। आफ्नो इमान्दारिता देखाउने हो, एउटैले दुई चारवटा नराखिदिनुहोस्। खालि सरकारको विरोध, सरकारको विरोध। बालेन्द्र शाहले छोडिदिएपछि अथवा सरकारको विरोध गरेपछि ग्यास पाउने हो भने छुट्टै कुरा, होइन भने हरेक कुराको बिरोध गर्दाखेरि त मान्छे फ्रस्ट्रेट हुन्छ क्या बिचरा। त्यो एकजना मान्छेलाई कतिसम्म पेल्न खोज्यो, अहिले गर्दा गर्दै आफ्नै पार्टीकोले के पेल्न खोजिरह, मनिष झा, अमरेश कुमार, के तपाईँहरूले आफ्नो जात जनाइरहनु भएको छ? त्यो छोडिदिनुहोस्, एक्लो नबनाउनुहोस्। बालेन्द्र शाह कहिले एक्लो छैनन्, हामी छौँ साथमा। बुझ्नुभयो नि? जुन दिन बालेन्द्र शाहले मलाई काम गर्न असहज परिस्थिति खडा गरे मात्र भन्नुहोस् न, देश विदेशबाट ओर्लिन्छन्, के हुन्छ त्यो बेलामा हालत? छोडिदिनुहोस्, समन्वय गर्ने हो। दुःखको बेलामा कसरी हुन्छ यो अहिलेको माहौललाई शान्त बनाउने हो, न कि उत्तेजित होइन। प्राय अहिले जेसुकै भन्नुहोस् तपाईँ, दुईटा सिलिन्डर नभएको कोही पनि छैन नेपाल अधिराज्यमा। एउटा एउटा स्टक राख्नु भएको छ, डराएर भोलि पाउँदिनँ कि भनेर कतिले लुकाएर राख्नु भएको छ, कतिले आधा नलिउँ न त भन्नुभएको छ। हो, समाधान खोज्दाखेरि इन्डक्सन चुलो ल्याउने, पकाउने है। त्यो पनि गाह्रो भयो भने दाउरा साउरा खोया सोया के हुन्छ आफ्नो माहौल वरपर खानाकै लागि चाहिँ दुःख नेपालमा चाहिँ एटलिस्ट।
उनीहरूले कस्तो राम्रो ठिक जवाफ दिएछन् क्या थिए। आमामामामा हो, अबदेखि यो अरूहरूले आन्दोलन मचाउँछन्, अब रासोपाको सपक्षीहरूले यसरी नै बोल्नुपर्छ है, नत्र त हेप्नु हेपेट बाई। रासोपाले यसो गर्यो भनेका छन्, रासोपाले उसो गर्यो भनेका छन्, यसो गर्यो भनेका छन्, उसो गर्यो भनेका छन्। ऊ लघुवित्त र सहकारीको मान्छेहरू थुपारेर जात्रा, यो सबै गर्ने दुर्गे प्रसाईको काम हो। दुर्गे प्रसाईलाई उचाल्ने एमाले, अनि एमाले उचाल्ने, उचालेपछि दुर्गे प्रसाई अब गोटी, अनि गोटीले फेरि मान्छे रिमोट थिचेर त्यहाँ थुपारेको छ। अनि ती महिलाहरूले ती मान्छेहरू त्यत्रो गरेपछि यो बहिनी दिदीबहिनीहरूले कस्तो राम्रो बोलिदिनु भएको छ। हो त, ऋण खासी तिर्नु पर्दैन त, अनि ऋण खाने अनि खाने बेला खाने, मासु र भात खाने, अनि तिर्दैन, सबै पुरो मिना हुनुपर्छ। कहाँबाट ल्याएर तिर्ने सरकारले? के सरकारसँग फल्छ र? के सरकारसँग के छ र? सरकार कसरी चलाएछ भन्ने कुरा त चलाउनेलाई थाहा होला नि। यिनीहरूले जे मन लाग्यो त्यही बोल्दै हुन्छ। तिनीहरूले घर चलाउन नसकेर के अरे लघुवित्त र सहकारीको ऋण ल्याएर ऋण तिर्न नसके अनि देश चलाउनलाई राज्य चलाउनलाई सजिलो छ होला त? राज्य चलाउन नि त सजिलो छैन होला नि त। एउटा घर चलाउन नसकेर ऋण ल्याएर यहाँ माइतीघर मण्डलामा के अरे पसारेर बसेका छन्। अनि देश चलाउने मान्छेलाई आरोप लगाइरहेछन्, तिनको बाउ खान्न खाछ र बालेन शाहले। यो त एउटा नीति नियम गर्नुपर्छ, चलाउनुपर्छ भनेर एउटा बालेन शाहले दुइटै सरकार दिएको, जनताले म्यान्डेट दिएर भोट दिएर आएका। अनि यो दुर्गे प्रसाईले यो मान्छेहरू थुपारेर लघुवित्त र सहकारी यो जम्मै गर्ने दुर्गे प्रसाई हो। थाहा त भइहाल्यो नि हामीले, के भनिरहेछ त दुर्गे प्रसाईले, बोलेको छैन त। अब लघुवित्त सहकारी ब्याङ्कमा सबै पैसा नतिरेका मान्छे सब उठाएर ल्याएर आन्दोलन गरेर अब हामीले हिन्दू राष्ट्र ल्याएर उनके ल्याएर चलाएर देखाउँछौँ भनेर बोलिरहेछ त। भनेपछि यी लाटा गाँडा सोझाहरू आएर फेरि अब माइतीघर मण्डलामा बसिरहेछ। अब त दुर्गे प्रसाईलाई नि अब समातेको छ। अब यी माइतीघर मण्डलामा बसेकालाई राम्रैसँग तरिकाले पठाइदिन्छन्, अनि उनको खुदो खान्छन्, अनि पैसाहरू हिसाब किताब सबैको देखाउँछन्, कसको कति हो के कति हो, सबै ब्याङ्किङ हिसाब आउँछ नि त। हिसाब किताब आएपछि क्लियर भएपछि अब मिटर ब्याजीहरूको हिसाब किताब भएपछि सरकारले पनि त्यो अनुसारको म्यान्डेट गरिदिन्छन्। खाने बेला खाने, मजाले ढाडिने, तन्न गर्ने, अनि अहिले आएर तिर्नुपर्छ भनेर अनि दुर्गे प्रसाईले उठाएर ल्याएर यहाँ माइतीघर मण्डलामा पसारो पर्ने, अनि तिनीहरूलाई ठिक जवाफ दिएछन् है यो दिदीबहिनीहरूले। Thank you दिदीबहिनी, thank you. अझ दुई चारजना 8 10 जना 20 जना ल्याएर रासोपाको बयान गरिदेऊ, अनि योलाई गरिदेऊ। अनि के अरे रासोपाले सबैको जिम्मेवारी बोक्न सक्छ त? बालेन शाहले सबैको जिम्मेवारी बोक्न सक्छ त? कतिजनाको जिम्मेवारी बोक्ने, सबैको भार बोक्ने चाहिँ बालेन शाह र देशको नीति नियम पद्धतिलाई चलाउने हो। भए जतिको दुनियाँको ऋण खाए सहकारी र दुनियाँको खाए, अनि अहिले आएर यहाँ माइतीघर मण्डलामा उफ्रेका छन्। उफ्रिन त केही वर्ष अगाडि नै दुर्गे प्रसाई ल्याएर उफारेकै हो, थाहा भएकै कुरा हो। तर पनि अहिले त झन् के अरे सरकार चलेको 3 महिना भएन, ल्याएर थुपार्दिएको थुपार्दै गरेको छ। गर्ने सबै दुर्गे प्रसाई हो। अब सुकुम्बासीलाई उठाउँथ्यो, सुकुम्बासी साइड लगाइदियो। अब मिटर ब्याजी अब के अरे ऊ को कोलाई ल्याएर उफारिदिएको छ। तर यो दिदीबहिनीहरूले राम्रो कुरा, अब यस्तै दिदीबहिनी जाग्नुपर्छ। अरू यो के अरे अराजकलाई खेदाउनुपर्छ। हामी पनि काठमाडौँमा आउँथ्यौँ तर यहाँ छौँ, तर अब खेदाउनुपर्छ है। अब यो अराजकतालाई सबैलाई खेदाएर सरकार राम्रोसँग चल्न दिनुपर्छ क्या।
35 वर्षमा के भयो भनेर नसोध्नुहोस्, अब काम गरेर देखाउनुहोस्। अरे भन्ने को भन्दाखेरि खुसबु ओली होइन, we don't need your advice, बुझ्या हो नि। हाम्रो गभर्मेन्टलाई चाहिँ तिम्रो एडभाइस चाहिँदैन। अह, तिम्रो लिपोतै थोरै हुँदैन मेरी आमा, तिमीलाई त एउटा लिपस्टिकले त 15 दिन पनि पुग्छ जस्तो लाग्दैन मलाई। एउटा फाउन्डेसनहरूको त क्रिमको त कुरै नगरौँ।
15 दिनमा सक्ने हो। तिमी त भयभरको लिपोत गरेर पोत्नसम्म पोतेर जाने थाहा छैन किन त्यो अनुहार त्यति धेरै हेरिन सक्नु छ र? तिमीले त मेकअप धेरै गरेकाले, गाजल धेरै धरेकाले तिमी आँखै देख्थिनौ। अनि तिमी नै होइन अस्ति बोल्ने, सरकारले सुरुमै कर्फ्यू किन लगाएको, सेना किन खटाएको भनेर बोलेको तिमीले होइन? किन तिमीले 300-400 जना मारिनु पर्ने थियो त्यो तराईको घटनामा मान्छे, अनि मात्रै कर्फ्यू लगाउनु पर्थ्यो। अनि पहिला सशस्त्र अरू सबै गरेर लास्टमा सेना पठाउनु पर्थ्यो। त्यो एउटा दुई तिनवटा त्यो गाउँहरू चाहिँ डढिसकेर मान्छे 400-500 जना मान्छे मरिसकेपछि तेरीमा बेइज्जती, राजाको नाम र धर्मको नाम लिएर राजनीतिको रोटी सेक्ने मान्छे न जनताले भोट दिएर पठाएको, टिका लाएर दिएर पठाएको छ, भुकेको हेर न, लिपोत गर्दै ठिक्क छ। मेरी आमा बाँदरको पिछडे जस्तो अनुहार बोकेर ओठ बोकेर गएको छ, जति बेला पनि यत्रो चस्मा लगाएको छ, काम छैन केही पनि अरू। किन नसोध्नु? सोध्ने हो नि, सोध्ने हो नि। मेरी माइली बहिनीले, मेरी साइली बहिनीले, मेरी काइली बहिनीले म यहाँ विदेशमा दुःख गरेर बसिरहेको होला नि, तैँले चाहिँ के चाहिँ गरिसौ, अहिलेसम्म के चाहिँ गर्दैछौ भनेर सोधे भने म भन्न पाउँदिनँ है? तिमीहरूले चाहिँ के गरेको र मलाई सोध्छौ भनेर भन्न पाउँदिनँ म? ए कस्तो कुरो गरेको खुसबु ओली, बोलेको चाहिँ के हो तिमी? हो चाहिँ को तिमी? हो चाहिँ को तिमी? चुनाव जितेर पुगेकी हौ र त्यहाँनिर टिका लाएर पुगाएको त चुनावमा त यी 500 मतले तिमीलाई जनताले गाडेकै थिए नि। तिमी छोरी मान्छे हौ नि, छोराछोरी तिम्रो छन् छैनन् मलाई थाहा भएन। हाम्रो सरकारसँग चाहिँ बच्चा पाउने भएको 4 महिनामै नानी नखोज ल। तिमीहरूले 4 महिनामा तिमीहरूले हतार हतार गर्यौ, छिटो माग्यो भनेर ख्वात्त निकालेर दिँदैन कि जनताले एकैचोटि तिमीले नानी चाहिँ, बुझ्यो कि हौ नि? 9 महिना पर्ख अनि मात्रै बच्चा बाहिर निस्किन्छ। तिमी निकालेर देखाऊ, हाम्रो सरकारले सक्दैन। तिमीहरू जितेर आऊ न, तिमीहरू जित 5 वर्ष पछाडि लड न, आ पुग पुग हेरौँ यो हल्लो भन्ने जिनिस कसरी पुग्दो रहेछ माथि। बोइ भुकेको हेर न, बोल्न लाज हुँदैन, छक्क पर्नु होइन। मलाई अझै अचम्म लाग्छ, त्यो तराईको घटनामा तिमीले बोलेको चाहिँ के हो? यो दिमाग खुस्किसक्यो कि के हो? आमै विदेशमा पढेर आएकी होइन, पढ्यौ नि कि बस्यो मात्रै साथीहरूसँग उता खै लिभिङमा के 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 केमा के जान्नु नि? अचम्म रहेछ, लाज हुँदैन बोल्नलाई। सरकारले पहिले कर्फ्यू किन लगाएको, आर्मी किन निकालेको, राम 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 राम। अब भन्न खोजेको चाहिँ के हो तिमीले? है यिनलाई त के के जातिको धङधङीहरूले छोडेको जस्तो छैन हो अहिलेसम्म। राम राम, तिमीहरूलाई भुक्ने होइन, दम छ नि, चुनाव जितेर आओ 5 वर्ष पछाडि हेरौँ हामी पनि के गर्दो रहेछौ तिमीहरूले। सोधिराख्ने हो प्रश्न त, किन नसोध्नु? लथालिङ्ग भताभुङ्ग सबै भुइँचालोले झरम झुरुम पारेर त्यो ड्याङडुङ पारेर भत्काएको घजी मातेको छ त टाइम लाग्दैन। दरिया त छैन भने तिम्रो प्रब्लम हो, हाम्रो होइन, बुझेकी हौ नि? अचम्म रहेछ, तिमीले पनि त्यही जनताको पैसा मात्रै घिच्ने काम गरेकी छौ, न चुनाव जितेर पुगेको होस् है त्यहाँ फोरी। अनि तिमी नै होइन अस्ति त्यो तराईमा त्यत्रा विधि त्यो मान्छे मारिएर त्यसरी हिन्दू र मुस्लिमको लडाइँमा मान्छे मारिएर त्यो हाम्रो सभामुखज्यूले अब तपाईँहरू उठ्न सक्नुहुन्छ भन्दाखेरि निच्च हाँसेर कपाल मिलाउँदै उठे कि तिमी होइन हो निच्च हाँस्दै उठ्ने? लबस्तरी तिमीलाई लाज हुँदैन त्यो हाँस्दै उठ्नलाई? तिमीहरूलाई त्यो तराईको घटनाले यति पनि फरक परेको छैन कि तिमीहरू त भोक्ने मात्रै हौ, बुझ्या हो नि बेइज्जती।
रासपाको सिट 182 हो कि 172 त्यो थाहा छैन, तर राजीनामा थाहा छ।
उहाँले तत्काल राजीनामा दिनुपर्छ र प्रधानमन्त्री र गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ? उहाँको नैतिकता छ छैन? उहाँले तत्काल राजीनामा दिनुपर्छ र 172 जना मध्ये कोही सरकार सम्हाल्न सक्ने मान्छे हुनुहुन्छ? हिजोको प्रधानमन्त्रीज्यूले हिजोको घटनाका नैतिकता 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 भनेर भन्नुहुन्थ्यो। आज प्रधानमन्त्री र गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ? उहाँको नैतिकता छ छैन? उहाँले तत्काल राजीनामा दिनुपर्छ र 172 जना मध्ये कोही सरकार सम्हाल्न सक्ने मान्छे हुनुहुन्छ? उहाँले सम्हाल्नुहुन्छ। यो नैतिकता बोल्न दे सरकार, मेरो कुरा खोल्न दे सरकार भन्ने प्रधानमन्त्रीज्यू आज मलाई म नबोल्न दे भनेर बसिरहनु।
सुन्नुभयो होला नि उहाँको माननीयजीको कुराहरू। मुख हेर भने जस्तो एड्स लागेको मुख छैन, मुख हेर्न लायक छ न केही लायक छ। टिका लगाएर आएर संसद भवनमा राजीनामा माग्नको लागि मात्र टिका लगाएर लेडिज जात हो, छुतुर मुतुर बोल्न मिल्दैन, त्यही भएर जे पनि त्यसले बोल्न पाउने। हेर्नुहोस्, 182 र 172 अहिलेसम्म थाहा छैन। 4 महिना भइसक्यो झन्डै संसद भवनमा बस्दा, अहिलेसम्म 182 सिट हो राजपाको, 172 सिट हो त्यो पनि थाहा छैन। तर राजीनामा नैतिकता, राजीनामा नैतिकता, राजीनामा त्यति छ थाहा छ। अब के भन्ने यिनीहरूलाई? यिनीहरूलाई गाली गर्दा साइबर मुद्दा लाग्छ रे, साइबर हामी साइबरमा जान्छौँ रे। आफ्नो थुथुनो त जोगाउन सकेको छैन, आफ्नो कुरा त जोगाउन सकिरहेको छैनन्, खालि राजीनामा बाहेक अरू केही भन्न सकेको छैनन् राम्रोसँग। संसद भवनमा कतिजना मन्त्री छन्, कतिजना सांसद छन्, त्यो पनि राम्रोसँग थाहा छैन। तर बालेन्द्र शाह प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा नैतिकता त्यो कुरा थाहा छ।
के भन्ने यिनीहरूलाई, के भन्ने यार? अब तपाईँहरूलाई भन्नुहोस्, यस्तो आए मैले के भन्नुहुन्छ यार?
मलाई एउटा सोध्न मन लागेको र भन्न मन लागेको कुरा चाहिँ के भन्दा, जस्तै ग्यासको वितरणमा समस्या आयो, बालेन गृहमन्त्री होइन, त्यही हो, अन्त त लैजान भएन, अन्त लैजाने होइन। अनि दङ्गा फसाद भयो, गृहमन्त्री गएन होइन, एउटा क्षेत्रमा भएको दङ्गा फसादको लागि गृहमन्त्री गएन। अनि चाहिँ कतै एउटा हजुरको कुनै ठाउँमा चाहिँ एउटा रेस्क्यु गर्न पर्यो, त्यहाँ गृहमन्त्री गएन होइन। सही हो, सही हो, खतरा हो, मैले पनि सही त्यही हो भनेको, मैले पनि जानुपर्छ सही हो। यसो गरिदिउँ न, यो के जुन यो स्थानीय र प्रदेश सरकार खारेज गरिदिउँ, त्यसै नि हेर्न पर्ने त गृहमन्त्री र प्रधानमन्त्री र मन्त्रीहरूले है। त्यो भइसकेपछि प्रदेश प्रदेशमा बनाएको गृहमन्त्री र मेयरको काम के त भन्दाखेरि केही पनि छैन, खारेज गरिदिउँ, पैसा त बच्छ नि होइन, पैसा त बच्छ नि। त्यसो भए पहिला चाहिँ तिमीहरूले चाहिँ ओलीको सरकार हुँदाखेरि चाहिँ ओली ओली भनेर भन्ने, अहिले चाहिँ बालेनको सरकार हुँदा नि बालेन बालेन भनिहाल्छ नि। ओलीको सरकार हुँदा त ओलीकै स्थानीयमा थियो नि त, एमालेकै मान्छे स्थानीयमा थियो नि त, एमालेकै मान्छे प्रदेशमा थियो नि त। एमाले काङ्ग्रेसकोले मिलेर गठबन्धन गरेर सरकार बनाउँथ्यो, एमाले काङ्ग्रेसकै प्रदेशमा वार्डमा अनि स्थानीयमा मेयर भएर हुन्थ्यो नि त। त्यही भएर भनेको नि त, खाते भिखारी गवारहरू पाखे दिमाग नभएको अर्ध पागल गवार पाखण्डीहरू, थु खाते गवारहरू दिमाग छैन पागल जस्तो। योभन्दा त पहिलाकै सरकार थियो, एकतरी झ्याम्की झ्याम हानेर सुताइदिन्छु खातेहरूलाई, थाहा पाउँछस् भिखारीहरू साला दिमाग नभएको अर्ध पागल, सोच्न सक्दैनस्, दिमाग चल्दैन क्या पाखे, के कुरा हो भन्ने बुझ्दैनस्। स्थानीयको कामै छैन भने खारेज गर्न भन्न त, खारेज गर्ने भन्दा स्थानीय र प्रदेश खारेज गर्यो भने त गर्छ, अनि खारेज नगर्ने भए काम गर्नलाई स्थानीयलाई भन्न त। प्रदेश र स्थानीयको कामै गर्दैन भने काम चाहिँ के भयो त? जे कुरामा नि बालेन र सुदन चाहिने भए त्यो गृहमन्त्री प्रदेश प्रदेशमा बनाएको गृहमन्त्री र सिडिओको काम के भयो त? के भयो त प्रदेशमा बनाएको गृहमन्त्रीको काम? प्रदेशको मन्त्रीहरूको काम के त? तेरो त नगरपालिकाको मेयरको काम के हो त? ग्यासको वितरण नमिल्दाखेरि तेरो क्षेत्रमा एउटा बाढी आउँदाखेरि गृहमन्त्री सम्झिन पर्ने, तेरो क्षेत्रमा दङ्गा फसाद हुँदा गृहमन्त्री जान पर्ने, अनि त्यो प्रदेशमा छुट्टाको त्यो मन्त्रालयको काम चाहिँ के त? प्राडोमा हिँड्ने, प्राडोमा पिएसओ लिएर हिँड्ने, के गर्ने हो त? काम चाहिँ के हो त? खाते दिमाग लगाए पाखे हो, दिमाग लगा बौला पागलहरू।
यो कुरा अहिलेको सरकारको टाउकोमा राखेर हेरिरहेको छन्। आफूलाई पीएचडी होल्डर भन्ने भीम रावलले पटक पटक आफ्नै पार्टी एमालेमा हुँदा आफ्नै पार्टीका पार्टी सभापतिले पनि यसरी पेले उनलाई। हुन त उनले आफै आफ्नै पार्टीभित्र रहँदा पनि नराम्रो कुरा वकालत गरेकै हुन्, एमाले यो गरेन ऊ गरेन भनेर पार्टी विरुद्ध पनि लागेको हुन्। तथापि उनी पटक पटक मन्त्री हुँदा पनि केही नउखेलेको काम अहिलेको सरकारले किन उखेलेन भनेर 4 महिनाभित्र रिजल्ट खोजिरहेको छन्। यो सरासर गलत हो। 35 वर्षसम्म नपोलेको कुराले अहिले आएर पोल्नु यो कहाँसम्मको स्वाभाविक हो भने अलिकति धैर्यता राख्नुपर्छ। पुरानाहरूले कुर्ची र सत्ता पावर नपाएपछि यत्तिको छटपटी लाग्नु कुनै नौलो कुरा होइन, यत्तिको लाग्छ, लाग्नु पनि पर्छ। तथापि भीम रावल त अलिकति पढेको मान्छे हो, यत्रो वर्ष सरकारमा बसेको मान्छे, सरकारकै 35 वर्ष यता सरकारकै वरिपरि चाकडी गर्दै बसेको मान्छे हो। कमसेकम पढेको मान्छेले त बुझ्नुपर्छ कि 3 महिनामा 35 वर्ष नभएको काम 3 महिनामा हुँदैन, कम्तीमा पनि 5 वर्षको कार्यकाल गर्न देऊ, त्यसपछि फेरि पल्टाउँला। यो कुरा चाहिँ सोच्नु पर्थ्यो अलिकति जानेको बुझेको र पढेको व्यक्तिले।
रमेश प्रसाईसँग सक्छ त कसैले?
आज मान्छेको एक्सिडेन्ट भयो भने अस्पताल पुर्याउनेतिर ध्यान जाँदैन क्या, कतिखेर मोबाइल झिकेर भिडियो खिच्नेतिर चाहिँ पहिला ध्यान जान्छ मान्छेको। म गर्छु आगराका कुरा, ऊ गर्छ घागराका कुरा भन्ने जस्तो आगरा र घागरालाई जबरजस्ती जोड्ने जुन अभ्यास हामी गरिरहेका छौँ, यो राज्य व्यवस्था समिति जस्तो गरिमामय समितिका लागि त्यति शोभनीय होइन जस्तो लाग्छ। यो संविधान, यो लोकतन्त्र तपाईँले नै तपाईँको पालामा गरेको त्यागबाटै प्राप्त भएको हो। म अलि ढिलो जन्मे हजुर, तर त्यसको विज्ञापन बारम्बार गरेर त्यसलाई सस्तो नबनाउन। बच्चाहरू, आजका टिनेजरहरू किन दिनभरि फ्री फायर खेलेर एक्लै बस्छन्? आइसोलेटेड हुँदैछ आज मान्छे। आज डिप्रेसनको प्रतिशत कति बढेको छ, आज मानसिक चाहिँ आघातको प्रतिशत, आत्महत्याको प्रतिशत बढेको छ, किनभने मान्छे आइसोलेटेड भइरहेको छ। अघि बडा कडा शब्दमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेताले यो त परेडमा लाइन बसाएर विद्यार्थीहरूलाई देशभक्ति जाग्छ भन्नुभयो। उहाँका शीर्ष नेताहरूले राष्ट्रिय सेवा दलका दीक्षान्त समारोहमा उपस्थित भएर यो एकदमै उत्तम।
राष्ट्रभक्ति जगाउने व्यवस्था हो राष्ट्रिय सेवा दल भनेर भाषण गरेका मन्तव्यहरू अहिले पनि रेकर्डमा सर्वत्र उपलब्ध छन्। एउटा सभापतिज्यूसँग मेरो अत्यन्त विनम्र अनुरोध छ, प्लिज अर्को बैठकदेखि समय निर्धारण गरियोस्। सबैको विवेकले न्यायपूर्ण निर्णय गर्दैन भनेरै सभापतिको परिकल्पना गरिएको हो जस्तो मलाई लाग्छ। कृपया अर्को बैठकदेखि बरु प्रोटोकल अनुसार, उमेर अनुसार कसैलाई अलि बढी सम्मान चाहिन्छ भने अलि बढी समय दिउँ, तर समय निर्धारण चाहिँ गरौँ, किनभने घुम्दै फिर्दै रुन्जाटार भने जस्तो विषयहरू दोहोरिएका दोहोरिएै भयो भन्ने मलाई लाग्छ। अब यो सैद्धान्तिक विषयमा प्रवेश गर्दै गर्दा मेरो अर्को एउटा प्रश्न पनि छ। अग्रजहरूले यसमा असाध्यै धेरै सैनिकीकरण देख्नुभयो, अर्धसैनिक देख्नुभयो, बुट बजार्न खोज्ने दमनकारी नीति देख्नुभयो, अनि 2022 सालदेखि भएको व्यवस्था हो त यो। यसलाई त खालि एकीकृत गर्ने कानुन त ल्याइएको हो नि, त्यति बेला देख्नु भएन दमनकारी व्यवस्था। अघि बडा कडा शब्दमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेताले यो त परेडमा लाइन बसाएर विद्यार्थीहरूलाई देशभक्ति जाग्छ भन्नुभयो। उहाँका शीर्ष नेताहरूले राष्ट्रिय सेवा दलका दीक्षान्त समारोहमा उपस्थित भएर यो एकदमै उत्तम राष्ट्रभक्ति जगाउने व्यवस्था हो राष्ट्रिय सेवा दल भनेर भाषण गरेका मन्तव्यहरू अहिले पनि रेकर्डमा सर्वत्र उपलब्ध छन्। त्यसकारण मिसइन्फर्मेसनहरू परवाह नगरौँ। विधिवश आफ्नो दृष्टि दोषी छ भने सारा सृष्टि दोषी देखिन्छ भन्ने जस्तो किन दफावार छलफल त गरौँ। यसमा केही लुपहोलहरू छन् भने, यसको दुरुपयोग हुने कुनै सम्भावना छ भने, यद्यपि मेरो विवेकले देखेको छैन विधेयकलाई सरसर्ती अध्ययन गर्दा, तैपनि दफावार छलफलहरू गरौँ र यसलाई अझ परिष्कृत र परिपक्व बनाऊ। तर मिसइन्फर्मेसनको परवाह नगरौँ र प्रिअकुपाइड माइन्ड लिएर कमसेकम यसरी दलीय पूर्वाग्रह लिएर त छलफलमा नबसौँ न। म गर्छु आगराका कुरा, ऊ गर्छ घागराका कुरा भने जस्तो आगरा र घागरालाई जबरजस्ती जोड्ने जुन अभ्यास हामी गरिरहेका छौँ, यो राज्य व्यवस्था समिति जस्तो गरिमामय समितिका लागि त्यति शोभनीय होइन जस्तो लाग्छ। यो संविधान, यो लोकतन्त्र तपाईँले नै तपाईँको पालामा गरेको त्यागबाटै प्राप्त भएको हो। म अलि ढिलो जन्मे हजुर, तर त्यसको विज्ञापन बारम्बार गरेर त्यसलाई सस्तो नबनाउन, विषय केन्द्रित भएर छलफल गरौँ। किन तपाईँलाई यस्तो लाग्छ कि तपाईँका पालामा संविधान निर्माण भएको कारणले मलाई चाहिँ त्यो संविधानको, मलाई चाहिँ यो राष्ट्रको लोकतान्त्रिक मान्यताको, समावेशिताको चिन्ता मलाई चाहिँ छैन त अलि ढिलो जन्मे भन्दैमा?
धेरैले सदनमा रमेश प्रसाईलाई लिँदै गर्दा के के भनेका थिए भन्ने कुरा म यहाँ तपाईँलाई स्पष्ट भन्न सक्दिनँ। अब आँखा नदेख्ने के के को को हलानो फलानो भनेका थिए, तर उनीसँग भएको त्यो बौद्धिकता क्षमता धेरैले बुझेका थिएनन्। आज त्यो बौद्धिक क्षमता समितिमा यसरी प्रकट गरिदिएका छन्। यत्तिको सांसद चाहिँ हुनुपर्छ। रमेश प्रसाई यसरी सदनमा गएको धेरै नेपाली जनताले चित्त बुझाएका छन्। उनी रचनात्मक छन्। बालेन शाहले नराम्रो गरेको कामको खबरदारी गर्छन्, राम्रो कामको समर्थन गर्छन्। यो कुरा त उनले गरिरहेका छन्। यत्तिको सांसद चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अब तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट चाहिँ गर्नुहोला।